भन्दा बढी यति धेरै पाप गरेको छ त्यो मुद्दामा, यो जोडीलाई यसरी बर्बाद गरिएको छ। त्यो को हो भन्दाखेरि त्यो सतेन्द्र चमारको बा नेपाल प्रहरीको असै हो।
हजुर।
एउटा असैको छोरालाई त्यो सङ्गठनले कसरी त्यो गृहमन्त्रीले चाहिँ कसरी त्यो अपराध गरेका छन्, त्यो पाप गरेका छन् भन्ने कुरामा हामीलाई चाहिँ यही मुद्दामा, यही आन्दोलनमा तातो गोली रातो गोली लागेछ भने पनि त्यो पीडा कम हुनेछ क्या यो उसमा।
हजुर।
त्यसैले तपाईँले भनेको जस्तो चाहिँ एकछिनलाई कुरा सुनाइदिइहालौँ, एकछिनलाई कुरा भनिहालौँ भन्नलाई यो रहर धेरै भएर, जिन्दगी धेरै भएर, यो कुपिन्नको टाउको कहाँ लगाएर फुटालौँ भनेर टाउको धेरै भएर हिँड्या होइन हामी, होइन।
हजुर।
एउटा हामीले संसारभरि आज फर्केर हेर्दा नवराजको मृत्युलाई मैले नजिकबाट देखेको छु। आज तपाईँलाई थोरै म यो प्रसङ्ग के जोडिदिउँ भने नवराजको लासलाई भेरी नदीबाट निकालेर यो काँधमा बोकेर जाजरकोटमा आन्दोलनको प्रारम्भ गरेको दिनदेखि हाम्रो मनमा के एउटा चाहिँ त्यो खिल गढेको छ भने नवराजको मृत्यु देखिसकेपछि यो जिन्दगी चाहिँ यो यसै मरेर जाने जिन्दगी हो भने न्यायको लागि मर्नुपर्छ।
हजुर। हजुर।
आज अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। अजित मिजारलाई झलझली म यहाँबाट सम्झिरहेको छु। सम्झना कामीहरूको बलात्कारलाई म झलझली सम्झिरहेको छु। दैलेखका सेते दमाईहरूको हत्यालाई म झलझली सम्झिरहेको छु। तराईका शम्भु सदाहरू, अङ्गिरा पासीहरूको बलात्कार हत्या, यो संसारभरि मरेका दलितहरूको यो आत्माले हामीलाई निदाउन दिएको छैन। मान्छेले के बुझेका छन् भने यो बजारमा चलेको आन्दोलन, यता चलेको आन्दोलन र यता चलेको आन्दोलन अनि बिचमा चलेको हाम्रो आन्दोलन यसलाई एउटै हो भन्न मिल्छ? मान्छेलाई पानी छुन नपाएको मनमा जाजरकोटमा के अरे कालीकोटमा मारेका मनवीर सुनारदेखि त्यहाँका मना सार्कीहरूलाई म झलझली सम्झिएको छु।
हजुर।
बिहा गरेको आधारमा मार्ने, पानी छोयो भनेर पानीमा चोपलेर मार्ने, चुला छोयो भनेर चुलामा आगोमा, यस्तो पनि हुन्छ संसारमा कहीँ? अनि गृहमन्त्रीले त्यस्तो खालको अपराधको नेतृत्व गर्न मलाई अरू रिस केही पनि होइन क्या।
हजुर।
मलाई यो रमेश लेखकप्रति अहिले मेरो एउटै मात्र मलाई यो मलाई होइन, यो स्पष्टीकरण कुरा म यसलाई जुनीभरि पछि लाग्ने हो कि यो कुरा विचार गर्नु छ तपाईँहरूले।
होइन, यो त संसदमा समेत आवाज उठिसक्यो, उसले स्पष्टीकरण दिइसके।
मैले भने म लखटिरहने यसलाई घाटसम्मै लखट्ने हो क्या। मेरो यसमा सिधा मलाई लागेको कुरा के सुन न, एउटा अहिले बुद्धि थिएन, मेरो दिमागमा अर्कै थियो, म अन्न खान्न भनेर उसले भन्छन् भने अन्न नखानेलाई त भन्नु पऱ्यो नि त, अन्न नखाने प्राणीलाई होइन।
होइन, उनले मैले गल्ती गरेँ, म
पढेको लेखेको बुझेको काङ्ग्रेसको नेता चस्मा लाएर टोपी लाएर गृहमन्त्री भएर बसेको त्यो के चाहिँ गोबर भरिएको दिमाग हो कि एउटा मान्छे कम्तीमा त्यो चाहिँ कार्यकर्ता आएको थियो, त्यसलाई भन्न पर्दैन ए भाइ यो मुद्दा अहिले नउठा, सडकमा यत्रो त यो गृहमन्त्रीले नटेया हो नि त हामीलाई त।
हजुर।
सडकमा यत्रो मुद्दा उठिरहेछ, बजारमा यत्रो मुद्दा उठिरहेछ, यो मुद्दा भोलि बाहिर सार्वजनिक भयो भने यो बजारको कुरा के हुन्छ? संसदले के उठा, प्रतिपक्षले के उठा होइन, यो मान्छेले कम्तीमा त्यति कुरा बुझ्नु पर्दैन। यसले दलितलाई नटेड्या हो नि त, यसले त जे गरिदिए पनि हुन्छ भन्ने यसलाई त्यो बडो त्यो यसको ह्याकुलाले पेल्या हो नि त हामीलाई त, हामीलाई त ठेल्या हो नि त।
हजुर। हजुर।
यो मलाई अरू पिर केही पनि होइन, मलाई अरू मेरो यो विषयमा मेरो प्रतिक्रिया अरू केही पनि छैन।
हजुर।
मान्छे मरेको छैन, मान्छे जिउँदैछ त्यहाँ भन्ने कुरा अन्य मिलाउनै पर्ने। तर गृहमन्त्रीले यस्तो खालको अपराधको नेतृत्व गर्न मिल्छ कि मिल्दैन? नेपाल प्रहरी जस्तो जो सङ्गठनप्रति प्रतिबद्ध भएर मैले फेरि पनि भने प्रहरीलाई भन्नु केही पनि छैन।
हजुर।
प्रहरी आदेश मान्ने सङ्गठन हो। गृहमन्त्रीको आदेश प्रहरीलाई कानुन सरह हुन्छ, उनले आदेश माने त्यसमा भन्नु केही छैन। तर गृहमन्त्रीको पदमा बसेको अपराधीले जे अपराध गरेका छन् यो कुरामा उनलाई क्षम्य हुँदैन। यहाँभन्दा पछाडिको आन्दोलन सशक्त हुन्छ। अघि तपाईँले यहाँ किन आउनुभयो हो, मैले तपाईँलाई यही मात्र भने, हामी यो देशका दलितहरू नागरिकता फिर्ता गर्ने तयारी गर्दैछौँ।
अब के के आन्दोलन रहन्छ त? तपाईँले यो पनि स्पष्ट बनाइदिनुहोस्।
आन्दोलनका फेरिस्त लामो छ। मैले फेरि भने यसलाई घाटसम्म नहटिरहने हो के, पछि पछि जाने हो घाटसम्म पनि। दलितहरूले यसलाई घाटबाट घाटसम्म हुन्छ यो आन्दोलन, गेटबाट बेडसम्म हुन्छ यो आन्दोलन। पछि पछि यो जहाँ जहाँ पुग्छ पानी मुनि गए पनि समातिरहने हो क्या यो मुद्दामा। यसमा छोड्ने कहीँ पनि ठाउँ छैन। मैले फेरि भने नागरिकता हामी फिर्ता गर्छौँ।
हजुर।
हामी मुद्दा यसभन्दा अगाडि पनि मुद्दा हालेका छौँ, भोलि पनि मुद्दा लिएर जान्छौँ हामी अगाडि। सडकदेखि सदनदेखि संसारसम्म जहाँ लिनुपर्छ। नेपालको अदालतले नेपालको कानुन बमोजिम कारबाही हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ। यो मानवता विरुद्ध यो आजको भोलि सकिहाल्ने मुद्दा हो र यो पर्सि पुराएको लेखेको बुझेको काङ्ग्रेसको नेता चस्मा लाएर टोपी लाएर गृहमन्त्री भएर बसेको त्यो के चाहिँ गोबर भरिएको दिमाग हो कि एउटा मान्छे कम्तीमा त्यो चाहिँ कार्यकर्ता आएको थियो, त्यसलाई भन्न पर्दैन ए भाइ यो मुद्दा अहिले नउठा, सडकमा यत्रो त यो गृहमन्त्रीले नटेया हो नि त हामीलाई त।
हजुर। हजुर।
सडकमा यत्रो मुद्दा उठिरहेछ, बजारमा यत्रो मुद्दा उठिरहेछ, यो मुद्दा भोलि बाहिर सार्वजनिक भयो भने यो बजारको कुरा के हुन्छ? संसदले के उठा, प्रतिपक्षले के उठा होइन, यो मान्छेले कम्तीमा त्यति कुरा बुझ्नु पर्दैन। यसले दलितलाई नटेड्या हो नि त, यसले त जे गरिदिए पनि हुन्छ भन्ने यसलाई त्यो बडो त्यो यसको ह्याकुलाले पेल्या हो नि त हामीलाई त, हामीलाई त ठेल्या हो नि त।
हजुर। हजुर।
यो मलाई अरू पिर केही पनि होइन, मलाई अरू मेरो यो विषयमा मेरो प्रति
तपाईँले माफी मागेर छुट्नुभयो कि अथवा यहाँ सरकारमा केही चलखेल भयो के हो यो?
एउटा कुरा, म जबरजस्ती संसद प्रवेश गर्न खोजेको होइन।
हजुर।
संसद सार्वभौम सत्ता सम्पन्न छ, संसार जनतामा निहित छ, संसद जनताप्रति जवाबदेही हुनुपर्छ, संसद जनताको हो।
संसदभित्रका जनप्रतिनिधिहरू जनताका प्रतिनिधिहरू हुन्, त्यसैले म त्यहाँ जबरजस्ती कुनै नचाहिने ठाउँमा बाहिर भने जस्तो निषेधित क्षेत्रमा संसद सशस्त्र समूह क्याम्प राखेर बसेका समूहहरू होइन। हामीले इमान्दारितापूर्वक आवाज उठाउने हो। र अर्को कुरा, तपाईँले हालेको भिडियोमा पनि तल हेर्नुभयो भने हजारौँ लाखौँ करोडौँ मान्छेले यो कुरा अहिले सुनिसकेका छन्।
हजुर।
सडकदेखि सदनसम्म यो कुरा उठेको छ। संसारले यस्ता पनि गृहमन्त्री रहेछन् भनेर संसारले हेरेको छ भने योभन्दा देखाउनु पर्ने कुरा के छ, योभन्दा भन्नुपर्ने कुरा के छ? तर यति भन्दा पनि हाम्रो इमान्दारितालाई उनीहरूले कमजोरीको रूपमा लिन्छन् भने फेरि भने यिनलाई हतार छैन भने हामीलाई हतार छ, यिनलाई सकिन्छु कि भन्ने पिर छैन भने हामी त यसै सुकुम्बासी उसै सुकुम्बासी, हामी त यसै सडकमा उसै सडकमा, हामीलाई कहीँ गएर रोपाइँ गरेर हामीलाई भन्नु हामी जग्गा जमिन छैन, घरमा गएर बस्नलाई सुत्ने।
हजुर। हजुर।
मैले फेरि भने सबै हिसाबले हामी सकिएर सडकमा आएको हो क्या।
हजुर।
आजको मितिमा हामीले मान्छेले के बुझेका छन् भने यो एकछिन राजनीति गर्नलाई, हामी एकछिन राजनीति गर्नलाई आएको होइन।
हजुर।
हामी हतार भएर आत्तिएर कति बेला फेरि नेता बनि, हामी नेता बन्ने हिँड्या होइन, हामी शहीद बन्ने हिँड्या हो, हामी सकिनै हिँड्या हो। मैले भने दम छ भने सकिम गृहमन्त्रीलाई, सकिम न, तिमी खरानी हुने कि हामी खरानी हुने, सकिम। खरानी हुने दम छ गृहमन्त्रीसँग भने, त्यो प्रमाण छ गृहमन्त्रीसँग भने लडौँ, सकिम। तिमीसँग प्रमाण छ, तिम्रो बलियो भयो तिमी उम्कियो, हामीसँग प्रमाण छ हाम्रो बलियो भयो भने हामीलाई उम्किनु पर्ने केही पनि छैन। मैले भने इतिहासमा 1000 वर्ष जेल सजाय नेपालमा कसलाई सुनाइएको थियो भन्दा सामाजिक विभेद विरुद्धको आन्दोलन गर्ने यहाँका दलितहरूलाई सुनाइएको थियो भनेर म इतिहासमा होइन सामान्य ज्ञानमा मेरो नाम लेखियोस् भन्ने चाहन्छु। म।
जस्तो कि तपाईँ यति बेला यहाँ माइती घरमा आउनु भएको छ, लामो समयदेखि पटक पटक आइराख्नु भएको छ, हरेक दिन जस्तो तपाईँको माइती घरमा आउने र खबरदारी गर्ने कार्य जारी छ। हिजो भर्खरै पनि तपाईँ संसद भवनमा विरोध प्रदर्शन गर्न जानुभयो, आफ्नो हिसाबले विरोध प्रदर्शन गर्नुभयो, भित्र छिर्न दिएन, पक्राउ पर्नुभयो, पुनः छुट्नुभयो। आज फेरि माइती घरमा उभिएर दिन खोजेको सन्देश के हो त? हिजो अस्ति दिएको सन्देशले पुगेन भनौँ भन्ने लागेको हो अथवा हिजो अस्तिको सन्देशमा चाहिँ केही भुलचुक भयो फेरि माइती घरमा उभिएर?
आज पानी छोयो भनेर पानीमा चोपलेर मार्ने, चुला छोयो भनेर चुलामा आगोमा, यस्तो पनि हुन्छ संसारमा कहीँ? अनि गृहमन्त्रीले त्यस्तो खालको अपराधको नेतृत्व गर्न मलाई अरू रिस केही पनि होइन क्या।
हजुर।
मलाई यो रमेश लेखकप्रति अहिले मेरो एउटै मात्र मलाई यो नानी पाउन मलाई होइन यो स्पष्टीकरण कुरा, म यसलाई जुनीभरि पछि लाग्ने हो कि यो कुरा विचार गर्नु छ तपाईँहरूले।
होइन, यो त संसदमा समेत आवाज उठिसक्यो, उनले स्पष्टीकरण दिइसके।
मैले भने म लखटिरहने यसलाई घाटसम्मै लखट्ने हो क्या। मेरो यसमा सिधा मलाई लागेको कुरा केमा सुन न, एउटा उसले स्वीकार्ने विषय होइन के।
होइन, उनले मैले गल्ती गरेँ, म स्वीकार्छु, सुध्रिन्छु भन्ने नि त रहला नि त अब सर।
मैले भने उसले भन्नु यो कुरामा मैले बुद्धि थिएन, मेरो दिमागमा अर्कै थियो, म अन्न खान्न भनेर उसले भन्छन् भने अन्न नखानेलाई त भन्नु पऱ्यो नि त, अन्न नखाने प्राणी। यो अपराध 35 दिनभित्र सकिने मुद्दा होइन। यो एकछिन चाहिँ एकछिन गृहमन्त्री यसो टेब्लेट हालेर टालिने मुद्दा होइन, यो सुपर ग्लु लाएर अड्डिने मुद्दा होइन। यो मुद्दालाई आज नहोला भोलि, भोलि नहोला पर्सि, 45 दिन अस्ति म सडकमा उभिएको थिएँ भने फेरि अरू 45 दिन उभिनुपर्छ भने म तयार छु, फेरि अरू 45 दिन सडकमा सङ्घर्ष गर्नुपर्छ भने म तयार छु।
हजुर।
तर यो मुद्दामा चाहिँ म यो गृहमन्त्रीलाई छोड्नेवाला छैन। यो गृहमन्त्रीले गरेको पाप यो चाहिँ सजिलै पचाउन लायक पाप छैन। मैले भने अरू 45 दिन लाग्छ भने पनि त्यसको लागि जिन्दगी दाउमा राख्नुपर्छ भने पनि म यो विषयमा चाहिँ म मेरो जिन्दगीलाई दाउमा राखेर भयो। पानी छोयो भनेर पानीमा चोपलेर मार्ने, चुला छोयो भनेर चुलामा आगोमा, यस्तो पनि हुन्छ संसारमा कहीँ? अनि गृहमन्त्रीले त्यस्तो खालको अपराधको नेतृत्व गर्न मलाई अरू रिस केही पनि होइन क्या।
हजुर।
मलाई यो रमेश लेखकप्रति अहिले मेरो एउटै मात्र मलाई यो नानी पाउन मलाई होइन यो स्पष्टीकरण कुरा, म यसलाई जुनीभरि पछि लाग्ने हो कि यो कुरा विचार गर्नु छ तपाईँहरूले।
होइन, यो त संसदमा समेत आवाज उठिसक्यो, उनले स्पष्टीकरण दिइसके।
मैले भने म लखटिरहने यसलाई घाटसम्मै लखट्ने हो क्या। मेरो यसमा सिधा मलाई लागेको कुरा केमा सुन न, एउटा उसले स्वीकार्ने विषय होइन के।
होइन, उनले मैले गल्ती गरेँ, म स्वीकार्छु, सुध्रिन्छु भन्ने नि त रहला नि त अब सर।
मैले भने उसले भन्नु यो कुरामा मैले बुद्धि थिएन, मेरो दिमागमा अर्कै थियो, म अन्न खान्न भनेर उसले भन्छन् भने अन्न नखानेलाई त भन्नु पऱ्यो नि त, अन्न नखाने प्राणी। लेखेको बुझेको काङ्ग्रेसको नेता चस्मा लाएर टोपी लाएर गृहमन्त्री भएर बसेको त्यो के चाहिँ गोबर भरिएको दिमाग हो कि एउटा मान्छे कम्तीमा त्यो चाहिँ कार्यकर्ता आएको थियो, त्यसलाई भन्न पर्दैन ए भाइ यो मुद्दा अहिले नउठा, सडकमा यत्रो त यो गृहमन्त्रीले नटेया हो नि त हामीलाई त।
हजुर।
सडकमा यत्रो मुद्दा उठिरहेछ, बजारमा यत्रो मुद्दा उठिरहेछ, यो मुद्दा भोलि बाहिर सार्वजनिक भयो भने यो बजारको कुरा के हुन्छ? संसदले के उठा, प्रतिपक्षले के उठा होइन, यो मान्छेले कम्तीमा त्यति कुरा बुझ्नु पर्दैन। यसले दलितलाई नटेड्या हो नि त, यसले त जे गरिदिए पनि हुन्छ भन्ने यसलाई त्यो बडो त्यो यसको ह्याकुलाले पेल्या हो नि त हामीलाई त, हामीलाई त ठेल्या हो नि त।
हजुर। हजुर।
यो मलाई अरू पिर केही पनि होइन, मलाई अरू मेरो यो विषयमा मेरो प्रत्येक दिइहालौँ एक रनको गाइहालौँ भनेर हिँडेर रहरले हिँडेको विषय होइन, होइन।
हजुर।
आज भन्नुपर्ने कुरा के हो, जनतालाई सुसूचित गर्नुपर्ने कुरा के हो भने यो अपडेट गराएको कुरा हो। हिजो हामी संसदमा पुग्यौँ, अब एक दिन तपाईँले सिंहदरबारबाट छोपियो भन्ने थाहा पाउनुहुन्छ, एक दिन तपाईँ शीतल निवासको गेटबाट थुपियो भन्ने थाहा पाउनुहुन्छ, एक दिन देशभरि आगो लाग्यो, सारा दलितहरू काठमाडौँ उर्लिएर आयो कुर्लिएर आयो भन्ने तपाईँले थाहा पाउनुहुन्छ।
हजुर।
यो त हामीले एउटा सन्देश मात्र दिन खोजेको कुरा हो।
हजुर।
त्यसैले एउटै मात्र कुरा के मात्रै हो भने यो मुद्दामा उनले अपराध गरेका छन्, मैले फेरि भने कुनले दुई तीनचोटि प्रहरी पठाएर हेर्नुहोस्, मैले अहिले यो मुद्दाका फाइलहरू एक एक बनाएर कानुनका जानकारहरूसँग बसेर यो मुद्दाका बारेमा मैले अध्ययन गरेँ। यति अपराध गरेको छ, अपराधभन्दा बढी यति धेरै पाप गरेको छ त्यो मुद्दामा, यो जोडीलाई यसरी बर्बाद गरिएको छ। त्यो को हो भन्दाखेरि त्यो सतेन्द्र चमारको बा नेपाल प्रहरीको असही हो।
हजुर।
एउटा असहीको छोरालाई त्यो सङ्गठनले कसरी त्यो गृहमन्त्रीले चाहिँ कसरी त्यो अपराध गरेका छन्, त्यो पाप गरेका छन् भन्ने कुरामा हामीलाई चाहिँ यही मुद्दामा, यही आन्दोलनमा तातो गोली रातो गोली लागेछ भने पनि त्यो पीडा कम हुनेछ क्या यो उसमा।
हजुर।
त्यसैले तपाईँले भनेको जस्तो चाहिँ एकछिनलाई कुरा सुनाइदिइहालौँ, एकछिनलाई कुरा भनिहालौँ भन्नलाई यो रहर धेरै भएर, जिन्दगी धेरै भएर, यो कुपिन्नको टाउको कहाँ लगाएर फुटालौँ भनेर टाउको धेरै भएर हिँड्या होइन हामी, होइन।
हजुर।
एउटा हामीले संसारभरि आज फर्केर हेर्दा नवराजको मृत्युलाई मैले नजिकबाट देखेको छु। आज तपाईँलाई थोरै म यो प्रसङ्ग के जोडिदिउँ भने नवराजको लासलाई भेरी नदीबाट निकालेर यो काँधमा बोकेर जाजरकोटमा आन्दोलनको प्रारम्भ गरेको दिनदेखि हाम्रो मनमा के एउटा चाहिँ त्यो खिल गढेको छ भने नवराजको मृत्यु देखिसकेपछि यो जिन्दगी चाहिँ यो यसै मरेर जाने जिन्दगी हो भने न्यायको लागि मर्नुपर्छ।
हजुर। हजुर।
आज अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। अजित मिजारलाई झलझली म यहाँबाट सम्झिरहेको छु, सम्झना कामीहरूको बलात्कारलाई म झलझली सम्झिरहेको छु, दैलेखका सेते दमाईहरूको हत्यालाई म झलझली सम्झिरहेको छु, तराईका शम्भु सदाहरू, अङ्गिरा पासीहरूको बलात्कार हत्या, यो संसारभरि मरेका दलितहरूको यो आत्माले हामीलाई निदाउन दिएको छैन। मान्छेले के बुझेका छन् भने यो बजारमा चलेको आन्दोलन, यता चलेको आन्दोलन र यता चलेको आन्दोलन अनि बिचमा चलेको हाम्रो आन्दोलन यसलाई एउटै हो भन्न मिल्छ? मान्छेलाई पानी छुन नपाएको मनमा जाजरकोटमा के अरे कालीकोटमा मारेका मनबिरे सुनारदेखि त्यहाँका पानी छोयो भनेर पानीमा चोपलेर मार्ने, चुला छोयो भनेर चुलामा आगोमा, यस्तो पनि हुन्छ संसारमा कहीँ? अनि गृहमन्त्रीले त्यस्तो खालको अपराधको नेतृत्व गर्न मलाई अरू रिस केही पनि होइन क्या।
हजुर।
मलाई यो रमेश लेखकप्रति अहिले मेरो एउटै मात्र मलाई यो मलाई होइन यो स्पष्टीकरण कुरा, म यसलाई जुनीभरि पछि लाग्ने हो कि यो कुरा विचार गर्नु छ तपाईँहरूले।
होइन, यो त संसदमा समेत आवाज उठिसक्यो, उनले स्पष्टीकरण दिइसके।
मैले भने म लखटिरहने यसलाई घाटसम्मै लखट्ने हो क्या। मेरो यसमा सिधा मलाई लागेको कुरा केमा सुन न, एउटा उसले स्वीकार्ने विषय होइन के।
होइन, उनले मैले गल्ती गरेँ, म स्वीकार्छु, सुध्रिन्छु भन्ने नि त रहला नि त अवसर।
मैले भने उसले भन्नु यो कुरामा मैले बुद्धि थिएन, मेरो दिमागमा अर्कै थियो, म अन्न खान्न भनेर उसले भन्छन् भने अन्न नखानेलाई त भन्नु पऱ्यो नि त, अन्न नखाने प्राणीको लेखेको बुझेको काङ्ग्रेसको नेता चस्मा लाएर टोपी लाएर गृहमन्त्री भएर बसेको त्यो के चाहिँ गोबर भरिएको दिमाग हो कि एउटा मान्छे कम्तीमा त्यो चाहिँ कार्यकर्ता आएको थियो, त्यसलाई भन्न पर्दैन ए भाइ यो मुद्दा अहिले नउठा, सडकमा यत्रो त यो गृहमन्त्रीले नटेया हो नि त हामीलाई त।
हजुर।
सडकमा यत्रो मुद्दा उठिरहेछ, बजारमा यत्रो मुद्दा उठिरहेछ, यो मुद्दा भोलि बाहिर सार्वजनिक भयो भने यो बजारको कुरा के हुन्छ? संसदले के उठा, प्रतिपक्षले के उठा होइन, यो मान्छेले कम्तीमा त्यति कुरा बुझ्नु पर्दैन। यसले दलितलाई नटेड्या हो नि त, यसले त जे गरिदिए पनि हुन्छ भन्ने यसलाई त्यो बडो त्यो यसको ह्याकुलाले पेल्या हो नि त हामीलाई त, हामीलाई त ठेल्या हो नि त।
हजुर। हजुर।
यो मलाई अरू पिर केही पनि होइन, मलाई अरू मेरो यो विषयमा मेरो प्रति मान्छे मरेको छैन, मान्छे जिउँदैछ त्यहाँ भन्ने कुरा अन्य मिलाउनै पर्ने।
हजुर।
तर गृहमन्त्रीले यस्तो खालको अपराधको नेतृत्व गर्न मिल्छ कि मिल्दैन? नेपाल प्रहरी जस्तो जो सङ्गठनप्रति प्रतिबद्ध भएर मैले फेरि पनि भने प्रहरीलाई भन्नु केही पनि छैन, प्रहरी आदेश मान्ने सङ्गठन हो।
हजुर।
गृहमन्त्रीको आदेश प्रहरीलाई कानुन सरह हुन्छ, उनले आदेश माने त्यसमा भन्नु केही छैन। तर गृहमन्त्रीको पदमा बसेको अपराधीले जे अपराध गरेका छन् यो कुरामा उनलाई क्षम्य हुँदैन। यहाँभन्दा पछाडिको आन्दोलन सशक्त हुन्छ। अघि तपाईँले यहाँ किन आउनुभयो हो, मैले तपाईँलाई यही मात्र भने, हामी यो देशका दलितहरू नागरिकता फिर्ता गर्ने तयारी गर्दैछौँ।
अब के के आन्दोलन रहन्छ ल तपाईँ त्यो पनि स्पष्ट बनाइदिनुहोस्।
आन्दोलनका फेरिस्त लामो छ, मैले फेरि भने यसलाई घाटसम्म नहटिरहने हो के, पछि पछि जाने हो घाटसम्म पनि। दलितहरूले यसलाई घाटबाट घाटसम्म हुन्छ यो आन्दोलन, गेटबाट बेडसम्म हुन्छ यो आन्दोलन। पछि पछि यो जहाँ जहाँ पुग्छ पानी मुनि गए पनि समातिरहने हो क्या यो मुद्दामा, यसमा छोड्ने कहीँ पनि ठाउँ छैन। मैले फेरि भने नागरिकता हामी फिर्ता गर्छौँ, हामी मुद्दा यसभन्दा अगाडि पनि मुद्दा हालेका छौँ, भोलि पनि मुद्दा लिएर जान्छौँ हामी अगाडि।
हजुर।
सडकदेखि सदनदेखि संसारसम्म जहाँ लिनुपर्छ। नेपालको अदालतले नेपालको कानुन बमोजिम कारबाही हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ। यो मानवता विरुद्ध यो आजको भोलि सकिहाल्ने मुद्दा हो र यो पर्सि पुरानो हुने मुद्दा हो र यो पर्सि सडकदेखि सदनसम्म यो कुरा उठेको छ।
हजुर।
संसारले यस्ता पनि गृहमन्त्री रहेछन् भनेर संसारले हेरेको छ भने योभन्दा देखाउनु पर्ने कुरा के छ, योभन्दा भन्नुपर्ने कुरा के छ? तर यति भन्दै पनि हाम्रो इमान्दारितालाई उनीहरूले कमजोरीको रूपमा लिन्छन् भने मैले फेरि भने यिनलाई हतार छैन भने हामीलाई हतार छ, निर्कुल पारेर छोड्छु यसमा चाहिँ।
हजुर, जस्तो कि तपाईँले भन्नुभएको जस्तै यति बेला सरकार यति बेला अघि तपाईँले भन्नुभएको छ ढले ढले भन्ने अवस्थामा छ। अब यो यति बेला बदनाम भइराखेको सरकार, आफैमा बदनाम भइराखेको सरकार कति बेला ढल्छ, कहाँ गएर उठ्ने, कसरी उठ्ने भनेर चार हात खुट्टा टेकिराखेको बेला तपाईँहरूले सडकबाट आन्दोलन गरेर, विशेष गरी केही समय अगाडि गृहमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई हेर्दै गर्दा विपक्षीहरूले चलाएको एउटा चालको रूपमा हेऱ्यो, तपाईँहरू कतैबाट परिचालित हो कि भन्ने आशंका पनि धेरैले गरे, समाचारलाई कतैबाट प्रायोजित गरिएको हो कि भन्ने प्रश्नहरू पनि, त्यो किसिमको आशय पनि उहाँले जताउनु भयो नि।
होइन, मान्छेहरूले हामीलाई होइन, एउटा भाइको हत्या बहिनीको बलात्कारका विरुद्धमा बोल्न कसैले स्पोन्सर गर्नु पर्दैन।
हजुर।
आफ्ना आमालाई कसैले बलात्कार गर्छ भने कसैले पैसा दिलाएर बोलौँला भन्ने हुन्छ र यो विषयमा पनि? आफ्ना बाला कोहीले मार्छ भने कोहीले हतियार दिने पैसा दिलाएर अनि बन्दुक लिएर लड्न जाम्ला भन्ने हुन्छ र?
हजुर।
ढुङ्गा भेट्यो ढुङ्गाले मार्छ, आँसी भेट्यो आँसीले मार्छ के अरे, होइन? यो मुद्दामा कसैले हामीलाई स्पोन्सर गरिरहनु पर्ने विषय होइन।
हजुर।
हामीले पढेका छौँ, लेखेका छौँ, बुझेका छौँ, के बोल्नुपर्छ भन्ने थाहा भएको छौँ। फेरि के बोल्नुपर्छ, कति बेला कोसँग कहाँ कसरी कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यसैले यो मुद्दामा पनि भन्नै पर्ने कुरा चाहिँ के हो भने उनीले गरेको अपराध सानो हुन्थ्यो भने तपाईँ यसो सम्झिनुहोस्, यसो एकचोटि तपाईँहरूले चाहिँ परिकल्पना गर्नुपर्ने कुरा चाहिँ यिनले गरेको अपराध सानो हुन्थ्यो भने यसरी ठुलो ठुलो हेरेर बस्थे।
हजुर।
तपाईँ यसो साँचो एउटा चाहिँ सामान्य तरिकाले पनि बुझ्ने हो भने होइन। त्यसैले गर्दाखेरि तपाईँलाई म छोटकरीमा अब मेरो कुरा टुङ्गाउँदै गर्दा के भन्नु पर्यो भने आन्दोलनका कार्यक्रम बलियो हुँदैछ, आन्दोलन कार्यक्रम मजबुत हुँदैछ।
हजुर। हजुर।
मेची महाकाली मैले फेरि पनि भने 45 दिन पहिला पनि बसेको, अब अरू 45 दिन बस्नुपर्छ भने म तयार छु। तर मैले फेरि पनि भने खाटदेखि घाटसम्म नपुर्याउने बेलासम्म, नलहट्ने बेलासम्म चाहिँ हामी यो आन्दोलनको मैदानमा चाहिँ भइरहन्छौँ। धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।